उहाँहरू सम्पूर्ण परिवारजनमा मेरो हार्दिक हार्दिक सम्मान छ, हाम्रो पार्टीको सम्मान छ। र उहाँहरूले चाहिँ नि उहाँहरूको अरविन्द ठाकुरले जो योगदान दिनुभएको छ, यसका लागि उहाँहरू धेरै ठुलो योगदान भएको हुनाले उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब मैले भन्न धेरै कुराहरू छैन, तर उहाँ चाहिँ नि छुटेपछि, जेलबाट छुटेपछि उहाँ यो वर्ल्ड सायद बाला हामीले मेम्बर बनाएका थियौँ, राष्ट्रिय सभामा भए पनि अपराध के भन्थे त्यस्तो गराएको थियौँ। त्यस्तै उहाँको चाहिँ नि अचानक उहाँको निधन भयो, हामीले थाहा पनि थिएन वास्तवमा। त्यति मभन्दा कान्छो मान्छे अचानक बिरामी भएर उहाँको डेथ पनि भयो। त्यस कारण चाहिँ नि उहाँ चाहिँ नि कहिले पनि जेलभित्र मैले देखेको छु, हामी साथमा छौँ, कहिले नथाक्ने खलेस नखाने, एकदम अगाडि लड्नुपर्छ, भिड्नुपर्छ र प्रजाको लागि लड्नुपर्छ भन्ने व्यक्ति हो उहाँ। त्यस्तो व्यक्तिलाई जो सम्मान गर्नुभयो तपाईँहरूले यहाँका चाहिँ धनुषावासीले, त्यस कारण सबैलाई म हार्दिक हार्दिक धन्यवाद बधाई दिन चाहन्छु। धनुषावासीको त अझ कर्तव्य छ, उहाँको चाहिँ जो सपना अधुरो छ त्यसलाई पुरा गर्न लाग्नुपर्नेछ उहाँहरूले। र साथसाथै हामी सबै लागेर उहाँले छोडेर गएका कुराहरू, उहाँको सपनाहरू पुरा गर्न हामी सबै लाग्नुपर्दछ।